सृजना इन्टरटेनमेन्ट।
सकेपछि फलो अप न्युज खै त होइन, विनरले के गरिरहेछ अथवा त्यसपछिको टप फाइभले के गरिरहेछ। तपाईँले जुन अहिले भन्नुभयो, हामीलाई त थाहा छ हाम्रो विनरहरूले के के गरिराख्नु भएको छ, they are actively working. अब मेरो भोइस युनिभर्सकै कुरा गर्ने हो भने पनि प्रितमजी काम गरिराख्नु भएको छ, साइराजी त थुप्रै चलचित्रकै गीत गाइरहनु भएको छ। सो I don't think उहाँहरूले एक्टिभली काम नगरेर हो कि हराएको हो कि भन्दा पनि तपाईँहरूले चाहिँ फलोअप नगर्नु भएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, रियालिटी सोको काम भनेको चाहिँ कस्तो भने एउटा हिडन ट्यालेन्टलाई एक्सपोज गराइदिने हो होइन। अब त्यसपछि अब उहाँहरूले पाउनुभएको एक्सपोजरलाई उहाँहरूले कसरी युटिलाइज गर्नुहुन्छ होइन। अब रियालिटी सोमा आउँदा त सोको हाइपले गर्दा सबैले उहाँहरूलाई चिनिरहेको हुन्छ, वाह वाह गरेर आउँछ, फलो गरेर आउँछ होइन। अनि त्यसपछि चाहिँ अलिकति फलोवर्स कम हुने चाहिँ कस्तो भने अब उहाँहरू सोमा देखिनुहुन्न, तर पनि आफ्नो आफ्नो कार्यक्षेत्रमा चाहिँ उहाँहरू बिजी नै भइरहेको हुन्छ। र हामीले रियालिटी सोबाट आएको धेरै सिङ्गरहरूले हजारौँ गीतहरू रेकर्ड गरिसकेको चाहिँ रेकर्ड चाहिँ छ अहिलेसम्म।
यस्तो पनि हो कि फेरि अब सबैजनाको जर्नी इन्डिभिजुअल हुन्छ हेर्नु है, कला क्षेत्रमा लागेका रियालिटी सोजको विनरहरू मात्रै होइन, अहिले त हामीले उहाँहरूमा सीमित भएर कुरा गरिरहेका छौँ होइन। अब यहाँहरूले पनि त फलोअप गर्दा सबैलाई त एकैचोटि त गर्नु हुँदैन, त्यो कारणले गर्दा पर्दा अगाडि न्युजमा कभरेजमा आउने कलाकारहरूको चाहिँ प्रायलाई थाहा हुन्छ। अनि त्योभन्दा अलिकति लेट ब्याक भएर काम गरि नै रहे पनि अडियन्सलाई त्यो बारेमा इन्फर्म नहुन सक्छ। तर thanks to technology, social मिडियाको जमाना छ होइन, तपाईँहरूलाई मनपर्ने कलाकारहरूलाई तपाईँ व्यक्तिगत रूपमा गएर उहाँहरूको पर्सनल साइटहरूबाट, अकाउन्टबाट पनि अहिले अपडेट लिन सक्नुहुन्छ। लाइफ हेज बिन इजी अहिले होइन।
ओके, जस्तो कि अहिले हाम्रो दिलीप सरले भन्नुहुन्थ्यो होइन, इन्ट्राले अब पहिलोचोटि यति ठुलो प्रोग्राम गरिरहेको छ, यो हामी मान्छौँ पनि होइन, नेपालमा यति ठुलो रियालिटी सो I think यो पहिलोचोटि नै रहेको छ होइन। र इन्ट्रा फाउन्डेसनले अनि दिल्लीले यो प्रोग्राम रोकियो भने अब फेरि नेपालमा यस्तो प्रोग्राम नआउन सक्छ भन्ने खालको कुरा गर्दै हुन्थ्यो। यो कुरामा कतिसम्म सहमत हुनुहुन्छ? यदि इन्ट्रा फाउन्डेसनले यो प्रोग्राम रोक्यो भने अरू कुनै संस्था फेरि उठ्ला यस्तो खालको प्रोग्राम गर्न सक्ला? कतिको
मैले उहाँको भनाइको तात्पर्य मैले कसरी बुझेको छु भने, as far as I have been working with Intra Foundation for होइन, अलिकति केही समयदेखि म उहाँहरूसँग नजिकबाट काम गरेको हिसाबले उहाँहरूको इन्टेन्सन र मोटिभको बारेमा म प्रिटी मच क्लियर छु। त्यो हिसाबले चाहिँ इन्ट्रा फाउन्डेसनले आयोजना गरेको यो दुईटा रियालिटी सो प्रतिनिधि सोजहरू मात्रै हुन् होइन। फाइनेन्सको हिसाबले, कमर्सको हिसाबले होलान्, योभन्दा ठुला बजेटका कार्यक्रम आउलान्, तर उद्देश्यको हिसाबले, मोटिभको हिसाबले जुन उहाँहरूले एउटा उद्देश्य लिएर हिँड्नु भएको छ कि हामीलाई कमर्सियली कमाउने हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य भनेको विश्वभरि र छरिएर रहेका नेपालीहरूमा त्यो नेपालीपनलाई जगाइराख्ने, अनि त्यो नेपालीपन हाम्रो सांस्कृतिक नेपालीपन, हाम्रो आत्मीयताको नेपालीपन, हाम्रो भाषा वेशभूषाको नेपालीपन चाहिँ पुस्तान्तरण गर्ने होइन, न एउटा पुस्ताबाट अर्को जेनेरेसनलाई पासन गर्ने, ताकि नयाँ जेनेरेसनलाई मलाई त नेपाली बुझ्दैन नभन्नुहोस् है, संसारको जुनसुकै कुनामा बसे पनि होइन।
सबैले बुझ्नुपर्छ भन्ने भयो।
होइन, त्यो एउटा अभियान हो। सो त्यो क्लियर मोटिभका साथ, त्यो एकदम राइट इन्टेन्सनका साथ चाहिँ सायदै आउला, म त देख्छु।
सो तपाईँहरू दुईजनाले धेरै प्रोग्राम,
नेपाली भाषालाई माया गरोस् भन्ने चाहिँ सर्टकटमा चाहिँ त्यही नै हो।
सो प्रोग्रामको थिम त्यो रहेको छ। अब तपाईँहरू दुईजनाले धेरैवटा स्टेज पनि सेयर गर्नुभएको छ होइन, के छ यो प्रोग्राम होस्ट गर्न अगाडि एकअर्कालाई रेडी हुन कसले धेरै टाइम लगाउनु? अफकोर्स रिमाजीले पनि हुनसक्छ धेरै त लेडिजहरूले लगाइन्छ।
You mean appearance wise ready भन्नुभएको कि ट्यालेन्ट?
के छ या प्रोग्रामको लागि रेडी हुन्छ नि, जस्ट लुक्स वाइज
त्यो त बुझ्ने कुरा हो बहिनी, उहाँको भन्दा मेरो कपाल यति लामो छ,
होइन, यस्तो हुन्छ अब सुटिङ
सुशीलजी भन्नुहोस् न, रिमाजीलाई कति टाइम लाग्छ त्यो?
मेरो आँखामा गाजल लाउनुपर्छ, ल्यासेस लाउनु
होइन, यस्तो रिमाको र मेरो अब जस्तै अब सँगै मेकअप त गर्नु पऱ्यो होइन। अब फर्स्ट डे चाहिँ धेरै कुर्नु पऱ्यो, त्यसपछि सेकेन्ड डेदेखि हामीले यस्तो स्केड्युल बनायो कि दादा म मेरो हेयर सेट सबै रेडी भइसकेपछि म तपाईँलाई उठ भनेर कल गर्छु। उसको हेयर सेट भइसकेपछि चाहिँ मलाई कल आउँथ्यो, अनि त्यसपछि म उठ्थेँ, रेडी हुन्थेँ, त्यसपछि टेलिभिजन पुग्थेँ, म मेकअप गर्थेँ, अनि ठ्याक्कै ऊ पनि रेडी भइरहेको
ओके,
कुर्नुपर्ने भन्ने चाहिँ हुँदैन, तर अभियसली त्यो एकदम युनिभर्सल अन्डरस्ट्यान्डिङको कुरा हो कि
हुन्थ्यो। टाइम चाहिँ धेरै लाग्छ।
त्यो पनि केटीलाई
केटा मान्छेलाई भन्दा केटीलाई रेडी हुन टाइम लाग्छ, झन् त्योभन्दा पनि पब्लिक प्लेटफर्ममा प्रेजेन्टेबल हुनुपर्छ। सो अभियस
र जसरी तपाईँले त्यो प्रेजेन्ट गरिरहँदा जति सुन्दा आनन्द आइरहेको हुन्छ, आवाज एट the same time हजुरलाई हेरिरहँदा नि आँखालाई त्यति नै राहत मिल्छ नि त।
वा परेन।
सो त्यो टाइममा सर्टेन टाइम होइन, तपाईँलाई रेडी हुनको लागि मेकअपलाई लिएर ड्रेसअपलाई लिएर रेडी हुनको लागि छोटो समय कति लाग्छ अनि लामो समय कति लाग्छ रिमाजीलाई?
म आफै रेडी हुनु पऱ्यो भने 10 मिनट हो, मेरो मेकअप आर्टिस्टले रेडी गर्नु पऱ्यो भने चाहिँ 1 घन्टा।
एक घन्टा। हजुर आफै चाहिँ 10 मिनट।
मेरो हेयर छुट्टैले गर्नुहुन्छ, मेकअप छुट्टैले गर्नुहुन्छ, ड्रेस छुट्टैले गर्नुहुन्छ, सो त्यो सबै गर्दाखेरि 1 घन्टा।
सो मेकअप गरिरहँदा 10 मिनटको टाइममा मैले मेकअपलाई नै जोडेँ, यति राम्रै पनि हुनुहुन्छ प्लस होइन नेचुरल ब्युटी पनि अफकोर्स। सो
लुक्सभन्दा माथि उठाउँ बहिनी, लुक्सभन्दा माथि उठाउँ।
लुक्समै जाऊ थोरै होइन। सो 10 मिनटको मेकअप गरिरहँदा के के चाहिँ तपाईँ छुट्याउनु नै हुन्न हुन्छ नि?
ल, सनस्क्रिन छुट्दैन, लिप मेरो एकदम ड्राई हुन्छ स्किन, अनि म सनस्क्रिन, म त्यस्तो मेरो चाहिँ धेरै लेयरिङ हुँदैन, आफू रेडी हुनु पऱ्यो भने चाहिँ I put on sunscreen, lip balm केही अलिक अलिक कलर टिन्टेड लिप बाम केही लगाउँछु, मस्कारा लगाउँछु, अनि अलिकति काम रिलेटेड मान्छेलाई भेट्न जानु छ भने चाहिँ ब्लस रोज पनि लगाउँछु, होइन मेरै सर्कलको मान्छे हो भने त्यो पनि चाहिँदैन मलाई।
चाहिँदैन।
सुषमाले धेरै कुरा थाहा पायो।
ओके, जस्तो कि आज एकदमै सिम्पली कति राम्रो भएर आउनु भएको छ, यो लुक्स, यो रेडी हुन चाहिँ कति लाग्यो तपाईँलाई आजको चाहिँ?
त्यो 10 मिनटवाला हो।
यो त होइन, यो मेरो मेकअप आर्टिस्ट मेरो विशाल मोक्तान हुनुहुन्छ, हेयर र मेकअप उहाँले नै गर्नुभएको हो। उहाँले मलाई 25 मिनट्समा रेडी गर्नुभयो।
सो यो लुक्सलाई आज उहाँलाई कति राम्रो देख्नुभयो सुशीलजीको नजरबाट हेरौँ न आज रिमाजीलाई,
एकदमै होइन, उसलाई त अब धेरै अगाडिदेखि जुन राम्रो देखिरहेको अहिले पनि त्यति नै जस्तो बिना मेकअप आउँदा पनि त्यस्तै राम्रो छ होइन। जति धेरै मेकअप गरेर आयो भने अझै राम्रो छ, त्यो अब हामीलाई त उस्तै लाग्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ लुक्स वाइजले जाउँ न लास्ट चाहिँ यो लुक्स वाइज,
म मेकअप गर्दिनँ।
म त he is a blessed man, चाहे त्यो स्किनको कुरामा होस्, चाहे लुक्सको कुरामा होस्, चाहे ट्यालेन्टको कुरामा, सुशील दा त एकदमै ब्लेस्ड म्यान हो जस्तो लाग्छ क्या। भगवान्ले ल तथास्तु तिमीलाई चाहिँ मैले सबै चिज दिएँ भनेर पठाएको मान्छे जस्तो लाग्छ उहाँ त मलाई।
जस्तो कि लुक्सभन्दा माथि उठाउँ भन्नुभयो होइन, अब पर्सनालिटीमा लुक्स मात्र आउँदैन, व्यक्तिगत रूपमा कस्तो हुन्छ भन्ने कुरा नि भयो। रिमाजी व्यक्तिगत रूपमा कस्तो हुनुहुन्छ नजिकबाट बुझेको मान्छे सुशीलजीबाट जान्नु न।
यस्तो छ, कामलाई लिएर सी is very dedicated होइन। काम भनेपछि ऊ दायाँ बायाँ यताउता भन्ने छैन होइन। हामीले त अब त्यत्रो लामो अल नेपाल टुर पनि गऱ्यौँ होइन। अनि त्यसमाथि फेरि अब रमाइलो गर्ने भन्ने टाइममा फेरि उसले अब काम सकिसकेपछि रमाइलो गर्ने टाइममा पनि पुरा डेडिकेटेडै भएर हामी एकदम रमाइलो गर्छौँ। So she is a perfect.
म
तारिफ मात्रै भयो, रिमाजीले चुपचुप भन्नु भएर त होइन नि।
छैन, त्यस्तो छैन।
घरमा कुरा गर्ने ल भनेर।
ओके, सँगै यस्तो सेयर गरिरहेको मान्छे उहाँले मुभी गर्दै हुनुहुन्छ, हजुरलाई चाहिँ कता कता मुभी गर्नु, म पनि फिल्म खेल्छु, हजुर पनि नायक भन्दा त केही पनि कम हुनुहुन्न।
होइन, इच्छा त छ, तर मुभी खेल्न सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एक्टिङ गर्नुपर्ने रहेछ, जुन चाहिँ मलाई आउँदैन।
म एकदम खुसी छु दादाले केही चिजमा एक्टिङ गर्नुभएको छैन, किनकि म चाहन्न कि कसैले पनि दादाको एक्टिङ बर्दाश्त गर्नु परोस्।
हजुरलाई चाहिँ कतिको छ चाहना सुशीलजीलाई पनि स्क्रिनमा हेर्न पाए हुन्थ्यो हजुरको अनेस्ट उहाँले नै?
अहिले भन्दा पनि अब अहिले त दादालाई म पर्सनली चिन्छु धेरै वर्षदेखि, त्यो भएर मलाई क्लियरली थाहा छ उहाँलाई त्यो चिजमा इन्ट्रेस्ट छैन भनेर। तर पहिला हामी सानो हुँदा उहाँलाई त्यो इमेज च्यानलमा हुन्छ नि टप अफ the पपहरू यताउता होइन दादा, होइन त्यो प्रोग्रामहरू चलाइरहँदा एउटा गुड लुकिङ केटा है, यस्तो बोल्न पनि क्या राम्रो बोलिरहेछ, हिरो भयो हुने जस्तो लाग्थ्यो त्यो बेला चाहिँ, हामीलाई हिरै लाग्थ्यो उहाँ चाहिँ।
टप अफ the pops, ओ कतिको सम्झ्यो हिरो आएछ टाइप।
रिमाजीको यस्तो कुरा सुनिसकेपछि अब सुशीलजीको कति होला त केटी फ्यान, कति होला हजुर गेस गर्नु त कति होला?
गेस होइन, मलाई त त्यो जहाँ पुग्यो अडिसन दिन आउने कन्टेस्टेन्ट भन्दा बढी उहाँलाई भेट्न आउने फ्यानहरू हुन्थ्यो ल।
ओके, हजुरलाई चाहिँ क्वेसन होइन, जस्तै रीमा विश्वकर्मा एज अ होस्ट या एज अ हिरोइन तपाईँलाई के चाहिँ पर्फेक्ट लाग्छ?
अब सँगै काम गरेकोले चाहिँ मलाई as a host is very perfect होइन। र मैले तपाईँलाई अब को एङ्कर को चाहियो भन्दा चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ रिमाकै नाम नै आउँछ, किनभने अब हामीले काम गर्दाखेरि जुन कम्फर्टनेस हामीले फिल गऱ्यौँ, सो त्यो हेर्दा चाहिँ अब एक्टिङमा no doubt she is a wonderful actor, मोडलमा she is a wonderful model, तर अन the stage हामीले सँगै होस्ट गर्दा चाहिँ सी is best.
के दाजु
रिमाजीलाई सोधौँ होइन, एउटा मुभी हजुरको अनाउन्स पनि भइसकेको थियो के के हजुरहरू मिलेर, त्यो मुभी के हुँदैछ कहिलेसम्म हामी हेर्न
त्यो मुभीको लिड भनेको हाम्रो कलाकार एक्टर डिरेक्टर विमलेश अधिकारीले लिनुभएको हो होइन। विमलेशजी यति बेला विदेशमा हुनुहुन्छ अनि अर्को एउटा प्रोजेक्ट गरिरहनु भएको छ, तपाईँहरूलाई जानकारी छ कि छैन होइन, घर बट इन अमेरिका भन्ने, हजुर त्यो प्रोजेक्ट गरिराख्नु भएको छ।
ए बटिन
सो प्रोजेक्ट अहिले रोकिएको थाती because he is involve with another project, त्यो कम्प्लिट गरेर कमिटमेन्ट कम्प्लिट गरेर चाहिँ अनि उहाँले फेरि सुचारू गर्नु।
सो त्योभन्दा बाहेक अन्य कुनै मुभीमा जोडिनु भएको छ जुन हामीलाई थाहा छैन? कुनै मुभी आउँदैछ तपाईँको?
त्यस्तो धेरै प्रोजेक्टहरू छ जुन तपाईँहरूलाई थाहा छैन र त्यसको बारेमा जानकारी हामी यसरी नै प्रेस मिट गरेर गराउँछौँ।
ओके, हजुरलाई चाहिँ रिमाजीको कस्तो खालको क्यारेक्टर, कस्तो खालको मुभी हेर्न मन छ स्पेसली अपकमिङ
होइन, उसले अलिकति
दादा
एक्सन?
बोल्ड टाइपको होइन, ऊ जस्तै अब त्यो जस्ट एज एन एक्ट्रेस मतलब हिरोइनको कर्तव्य निभाउने टाइपको रोल होइन कि, अलिकति कस्तो भने नारीलाई के के भन्छ त्यो नारी प्रधान चलचित्रमा चाहिँ हेर्न पाऊँ भन्ने छ।
नारी प्रधान चलचित्र
She is a very good actor होइन, र एकदमै डेडिकेटेड छ ऊ होइन, उसको काम मैले देखेको छु। सो यो टाइपको रोल पायो भने चाहिँ गर्दा हुन्छ।
ओके, दुवैजनाले एकअर्कालाई नजिकबाट चिन्नु भएको छ होइन, अब दुवैजनालाई थाहा होला कति पर्सनल कुराहरू होइन। अब अडियन्सको लागि यो कुरा चाहिँ भनेको रिमाजीले सुशीलजीलाई यो कुरा चाहिँ दाइको पुरा भइदिएको भए हुन्थ्यो, अनि सुशीलजीले रिमाजीलाई यो कुरा चाहिँ रिमाजीको पुरा भइदिएको हुन्थ्यो भन्ने खालको केही छ?
पुरा हुनु केही बाँकी छ र?
भगवान्सँग प्रे गर्नुपर्दा पनि
होइन, म त I think होइन दादाले जुन लाइफ बाँचिराख्नु भएको छ, मान्छेको सात जुनी हुन्छ भन्छ, सातै जुनी यही जिन्दगी उहाँले त्यति राम्रो जिन्दगी बाँचिराख्नु भएको छ।
वाउ,
खासमा
त्यति राम्रो छ।
छ। मलाई कहिलेकाहीँ आफ्नै लाइफस्टाइल देखेर आफैलाई कहिलेकाहीँ डाहा लाग्छ क्या।
टचवुड पनि छैन बुझ्नु।
मलाई तपाईँको लाइफस्टाइल देख्न छिर्न मन लाग्यो।
छ,
के छ
गाह्रो छ, गाह्रो छ,
Not everybody can live up to it.
सक्दैन सक्दैन।
हजुरको, केही छ त्यस्तो रिमाजीको मतलब?
होइन, ऊ जुन स्टाइलले आफ्नो रमाइलो तरिकाले बाँचिरहेको छ त्यसमै म पनि खुसी छु।
Super hit film भन्दैछु न त अब।
सुपर हिट, सुपर हिट, एउटा सुपर हिट चाहिँ दिनु पर्यो।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा।